Welcome to my YouTube channel. साथीहरू, आज मैले कोशी प्रदेशबारे सम्पूर्ण जानकारी दिने प्रयास गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर उचित लाभ लिन सक्नुहुनेछ भने मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। प्रश्नको उत्तरमा तपाईलाई यदि चित्त बुझेन, तपाईले लिएको कन्टेन्ट फरक पर्यो भने कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईको जिज्ञासालाई समाधान गर्ने प्रयास गर्नेछु। ल, आजको जानकारी सुरु गरौँ है त। सिमाना पूर्वमा कोशी प्रदेशको पूर्वमा भारतको पश्चिम बंगाल राज्य रहेको छ। पूर्वमा पश्चिम बंगाल राज्य, दक्षिणमा बिहार राज्य, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत, त्यसैगरी पश्चिममा मधेस प्रदेश र बागमती प्रदेश पर्दछन्। पूर्वमा भारतको पश्चिम बंगाल, पूर्वमा भारत, अब कोशी प्रदेश पूर्वमै छ, त्यसको पूर्व चाहिँ पश्चिम बंगाल पर्ने भयो। दक्षिणमा बिहार राज्य, उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत, उत्तरमा त चीन पर्ने भयो भने पश्चिममा मधेस प्रदेश र बागमती प्रदेश पर्दछन्। अब अक्षांशको कुरा गर्दाखेरि 26 डिग्री 22 मिनटदेखि 28 डिग्री 6 मिनट उत्तरी अक्षांश 26 22 28 6, 26 22 28 6, देशान्तर 86 डिग्री 9 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। अक्षांश उत्तरी हुन्छ भने देशान्तर पूर्वी हुन्छ। 26 22 28 6 अक्षांश, देशान्तर 86 डिग्री 9 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। भौगोलिक अवस्था अनुसार क्षेत्रफल र प्रतिशत हेरौँ। यहाँ हिमाली भेगले 10,438 क्षेत्रफल ओगटेको छ भने यसले टोटल कोशी प्रदेशको 40% भाग चाहिँ हिमाली भेगमा पर्दछ। त्यसैगरी पहाडमा 8,686 वर्ग किलोमिटर पर्दछ भने यसले 34% ओगटेको छ। तराई 6,781 छ भने यसले 26% ओगटेको छ। यसमा यो स्लाइडबाट चाहिँ यो प्रतिशत सोध्न सक्ने सम्भावना हुन्छ। हिमाली भेगले 40%, पहाडी भेगले 34% र तराई भेगले 26% भूभाग चाहिँ ओगटेका छन् कोशी प्रदेशको। कोशी प्रदेशको जनसङ्ख्याको कुरा गर्दाखेरि जम्मा जनसङ्ख्या 49,61,492 छ भने पुरुषको जनसङ्ख्या 24,17,318 र प्रतिशतमा कुरा गर्दाखेरि 48.72। महिलाको जनसङ्ख्या 25,44,084 छ भने प्रतिशतमा कुरा गर्दाखेरि 51.28 रहेको छ। यसमा जम्मा जनसङ्ख्या 49,61,492, 49,61,492। पुरुषको यो प्रतिशतमा सोध्न सक्छ 48.72, 48.72, महिलाको 51.28। जनसङ्ख्या वृद्धि दर 0.86%, जनसङ्ख्या वृद्धि दर 0.86 वृद्धि दर 86%। जनघनत्व 192। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला सुनसरी, सबैभन्दा कम जनघनत्व भएको जिल्ला सोलुखुम्बु। क्षेत्रफल 25,905 वर्ग किलोमिटर, 25,905 वर्ग किलोमिटर, प्रतिशत 17.6%। यसले नेपालको 17.6% हिस्सा ओगटेको छ। जनसङ्ख्या अघि नै आइसक्यो 49,61,412, 17.01% ओगटेको छ। नेपालको टोटल जनसङ्ख्याको 17.01% ओगटेको छ। कोशी प्रदेशको स्थायी राजधानी विराटनगर, मोरङको विराटनगर हो। विराटनगर मोरङको राजधानी घोषणा 2076 वैशाख 23 गते, 76 वैशाख 23 गते चाहिँ राजधानी घोषणा भएको थियो। 1 2 3 2076 वैशाख 23 गते, 1 2 3, वैशाख भनेको 1 2 3, यसरी सम्झिनु होला। राजधानीको घोषणा 2076 वैशाख 1 2 3। र कोशी प्रदेशको स्थायी राजधानी विराटनगर, मोरङको विराटनगर, क्षेत्रफल 25,905 वर्ग किलोमिटर। प्रदेशको नामाकरण 2019 साल फागुन 17 गते सबैभन्दा अन्तिममा नामाकरण भएको थियो। 79 साल फागुन 17 गते चाहिँ प्रदेशको नामाकरण भएको थियो। जम्मा जिल्ला सङ्ख्या 14वटा, सबैभन्दा बढी जिल्ला सङ्ख्या भएको प्रदेश भनेर पनि चिनिन्छ। मोरङ, झापा, सुनसरी, उदयपुर, इलाम, खोटाङ, पाँचथर। मोरङ, झापा, सुनसरी, इलाम, उदयपुर, इलाम, खोटाङ, पाँचथर, भोजपुर, धनकुटा, सङ्खुवासभा, ओखलढुङ्गा, ताप्लेजुङ, सोलुखुम्बु, तेह्रथुम। यी 14वटा जिल्ला कोशी प्रदेशमा रहेका छन्। स्थानीय तहको कुरा गर्दाखेरि कोशी प्रदेशमा 137वटा स्थानीय तह रहेका छन्, जसमध्ये गाउँपालिका 88वटा, 88 गाउँपालिका 88 88वटा, नगरपालिका 46 4 6 46, उपमहानगरपालिका 2। ती के के हुन् त? इटहरी उपमहानगरपालिका, धरान उपमहानगरपालिका, महानगरपालिका कतिवटा हुन्? एकवटा, त्यो हो विराटनगर महानगरपालिका। र गाउँपालिकाको कुरा गर्दाखेरि सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश भनेर पनि कोशी प्रदेशलाई चिनिन्छ भने सबैभन्दा बढी स्थानीय तह भएको प्रदेश भनेर पनि कोशी प्रदेशलाई चिनिन्छ। जम्मा स्थानीय तह 137, गाउँपालिका 88, नगरपालिका 4 6 46, उपमहानगरपालिका 2, महानगरपालिका 1। निर्वाचन क्षेत्र प्रतिनिधि सभातर्फ 28वटा, प्रदेश सभातर्फ 28 दुना 55 56वटा। प्रतिनिधि सभालाई 2ले गुणन गर्दाखेरि प्रदेश सभा हुन्छ। प्रत्येक एक प्रतिनिधि सभा बराबर दुईवटा प्रदेश सभा निर्वाचन क्षेत्र रहेका हुन्छन्। सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ क्षेत्रफलको हिसाबमा 3646। सबैभन्दा सानो जिल्ला तेह्रथुम 679 679 679 सबैभन्दा सानो जिल्लाको क्षेत्रफल भयो 679 भयो। सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ 3646। ताते क्षेत्रफलको हिसाबमा सबैभन्दा ठुलो ताप्लेजुङ, सबैभन्दा सानो तेह्रथुम, ताते, त्यसरी सम्झिनु होला। जनसङ्ख्यामा ठुलो मोरङ, जनसङ्ख्यामा सानो तेह्रथुम। तेह्रथुम चाहिँ जनसङ्ख्या र क्षेत्रफल दुईटामा सानो हो भने हाम्रो ताप्लेजुङ क्षेत्रफलमा ठुलो र जनसङ्ख्यामा ठुलो चाहिँ मोरङ। ताते मोते भनेर पढ्नु होला है। ताते, यो ताते भयो, ताते ताप्लेजुङ र तेह्रथुम, यो चाहिँ मोते, ताते मोते, ताते मोते। कुल ग्रास्थ उत्पादनमा प्रमुख क्षेत्रको योगदान कृषि क्षेत्रको 32.2% छ भने गैर कृषिको 66.8% रहेको छ। कृषिको 32.2% छ भने गैर कृषिको 66.8% रहेको छ। कुल ग्रास्थ उत्पादनमा प्रमुख क्षेत्रको योगदान। सबैभन्दा धेरै केही विशेषता यहाँ रहेका छन्। धेरै स्थानीय तह भएको प्रदेश, सबैभन्दा धेरै जिल्ला भएको प्रदेश, सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश, सबैभन्दा अन्तिम पटक नामाकरण गरिएको प्रदेश। कोशी प्रदेशमा रहेका तालहरू ताप्लेजुङमा सिज्मे ताल, सिज्मे ताल, ताप्लेजुङ सिज्मे, ताप्लेजुङ सिज्मे। झापामा इन्द्रेणी ताल, तेह्रथुममा थुलाजी ताल, फेकर ताल, तेह्रथुममा थुलाजी ताल, फेकर ताल, धनकुटामा रानी ताल, भोजपुरमा भुलभुल ताल। बुलबुले चाहिँ हाम्रो सुर्खेतमा छ भने भुलभुले चाहिँ भोजपुर, भोजपुर बुलबुले। मोरङमा बेतना ताल, मोरङमा बेतना ताल, मोरङ बेतना, भोजपुर भुलभुले, धनकुटा रानीताल, तेह्रथुममा थुलाजी ताल र फेकर ताल, झापामा इन्द्रेणी ताल, ताप्लेजुङमा सिज्मे ताल। त्यसैगरी पोखरीहरू, प्रदेश नम्बर 1 मा रहेका पोखरीहरू ताप्लेजुङमा झलझले पोखरी, तीन पोखरी, लामा पोखरी, काली पोखरी।
अब यसलाई हामीले ट्रिकमा 3 लामा जले काशी भनेर पनि सम्झिन सकिन्छ है। 3 लामा जले काशी, 3बाट 3 पोखरी, लामाबाट लामा पोखरी, लाम पोखरी भएछ लामा पोखरी, जलेबाट जलजली पोखरी, काशीबाट काली पोखरी। 3 लामा जले काशी, 3 पोखरी, लामा पोखरी, जलजले पोखरी र काली पोखरी। पाँचथरमा जोर पोखरी, सुके पोखरी, डबला पोखरी, हिले पोखरी। जोर पोखरी, सुके पोखरी, डबला पोखरी, हिले पोखरी। तेह्रथुममा चिङलिङ पोखरी, चिङलिङ पोखरी, सिद्धमार्ग पोखरी, ढुकुर पोखरी। झापामा विराट पोखरी, झापामा चाहिँ विराट पोखरी, विराट कोहली झापाबाट इन्डिया गएको रहेछ। विराट कोहली चाहिँ जो इन्डियन क्रिकेटर हुन्, उनी झापाबाट विराटनगर, झापाबाट इन्डिया पुगेका रहेछन्। धनकुटामा मणि पोखरी, मणि भन्ने एउटा रत्न हुन्छ, त्यो चाहिँ धनकुटामा पाइँदो रहेछ। मणि, मणि भनेको धन, मणिबाट हामीले बेचेर धन कमाउन सकिन्छ। सो मणि पोखरी धनकुटा। भोजपुरमा हाँस पोखरी, भोजपुरमा हाँस पोखरी, पञ्चकन्या पोखरी, काल पोखरी, साल्पा पोखरी, निरा पोखरी। भोजपुरमा गएर हाँस्ने, ही गरेर हाँस्ने। कसरी हाँस्ने त भन्दाखेरि पाँचवटा दाँत, पाँचवटा दाँत देखाएर हाँस्ने भोजपुरमा। काल पोखरी, साल्पा पोखरी, निरा पोखरी। भोजपुरमा गएर हामीले हाँसिन्छ, कसरी हाँसिन्छ? अगाडिका पाँचवटा दाँत देखाएर हाँसिन्छ है। हाँस पोखरी र पञ्चकन्या पोखरी। मोरङमा राजारानी पोखरी, सुनवर्षा पोखरी र केचना पोखरी। त्यसै गरी कोशी प्रदेशमा रहेका धार्मिक स्थलहरू इलाममा माई पोखरी, इलाममा माई पोखरी, गजुरमुखी र पञ्चकन्या। इलाममा माई पोखरी, गजुरमुखी र पञ्चकन्या। खोटाङमा हलेसी महादेव, पूर्वको पशुपतिनाथ भनेर पनि चिनिन्छ। खोटाङमा रहेको छ हलेसी महादेव र पूर्वको पशुपति भनेर पनि हलेसी महादेवलाई चिनिन्छ। सङ्खुवासभा सभा पोखरी, सङ्खुवासभा सङ्खुवासभा सभा पोखरी। झापामा अर्जुनधारा र सतासी धाम, अर्जुनधारा र सतासी धाम। झापामा सङ्खुवासभामा सभा पोखरी, खोटाङमा हलेसी महादेव, इलाममा माई पोखरी, गजुरमुखी र पञ्चकन्या। सुनसरीमा बराह क्षेत्र र दन्तकली, बराह क्षेत्र र दन्तकली। धनकुटामा किराँतेश्वर महादेव, मैना मैना उदयपुर। सैना मैना चाहिँ हाम्रो कहाँ छ? रूपन्देहीमा छ भने मैना मैना चाहिँ उदयपुर। पाथिभरा ताप्लेजुङ, पाता फर्किने गरेर हान्छन् नि। सो पाथिभरा ताप्लेजुङ, मैना मैना उदयपुर, धनकुटा किराँतेश्वर, सुनसरीमा बराह क्षेत्र र दन्तकाली। प्रमुख विमानस्थलहरू भद्रपुर विमानस्थल, भद्रपुर चन्द्रगढी झापा, भद्रपुर चन्द्रगढी विमानस्थल झापामा रहेको छ। सुकेटार ताप्लेजुङमा। भोजपुरमा भोजपुर विमानस्थल रहेको छ भने तुमलिङटार कहाँ छ? सङ्खुवासभा। तुमलिङटार विमानस्थल सङ्खुवासभामा रहेको छ। भोजपुरमा भोजपुर रहेको छ। सुकेटार ताप्लेजुङमा र भद्रपुर चन्द्रगढी झापामा। खोटाङमा मनमाया, थामखर्क र लामीडाँडा। खोटाङमा मनमाया, थामखर्क र लामीडाँडा। सोलुखुम्बुमा तेन्जिङ हिलारी लुक्ला भनेर पनि चिनिन्छ यसलाई। काङ्गोल, फाप्लु, स्याङबोचे। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला भनेर पनि सोलुखुम्बुलाई चिनिन्छ भने स्याङबोचे भनेको अग्लो स्थानमा रहेको विमानस्थल। रुम्जाटार भनेको ओखलढुङ्गा, घुम्दा घुम्दै रुम्जाटार भन्ने जस्तै रुम्जाटार विमानस्थल कहाँ रहेको छ? ओखलढुङ्गा। प्रमुख राजमार्ग मेची राजमार्ग झापादेखि ताप्लेजुङसम्म छ। यसको लम्बाइ 268.6 किलोमिटर, 268.6 किलोमिटर, 268.6 किलोमिटर। झापाको मेची राजमार्ग झापादेखि ताप्लेजुङसम्म, केचनाकाया झापादेखि घरिला ताप्लेजुङसम्म 268.6 किलोमिटर, मेची 268.6 किलोमिटर। कोशी राजमार्ग कति छ? 111.46।
हाम्रो कोशी प्रदेशलाई एक नम्बर प्रदेश भनिन्छ, एक नम्बर प्रदेश पनि भनिन्छ। एक भनेको 1 भयो, एकलाई 3 चोटि लेखियो भने कोशी राजमार्ग हुन्छ। त्यसै गरी मेची राजमार्ग भनेको 268.6 किलोमिटर। 2068 सालमा म एसएलसी पास भएँ भनेर पनि सम्झिनु है। मेची क्याम्पसदेखि मैले 2068 सालमा एसएलसी पास गरेको थिएँ। भक्ति राजमार्ग, विराटनगर धरानको राजमार्गलाई भक्ति राजमार्ग भनिन्छ। यसको 40 किलोमिटर रहेको छ। मदन भण्डारी राजमार्ग धरान धनकुटा राजमार्गलाई मदन भण्डारी राजमार्ग भनिन्छ। यसको लम्बाइ भनेको 52 किलोमिटर रहेको छ र सहयोग चाहिँ ब्रिटिसले गरेको छ। यो चाहिँ सम्झिनु होला, महत्त्वपूर्ण छ। मदन भण्डारी राजमार्ग धरान धनकुटा, लम्बाइ 52 किलोमिटर, सहयोग ब्रिटिस। नारदमुखी थुलुङ मार्ग हिले धनकुटा, यो 70 किलोमिटर। प्रदेश नम्बर 1 मा घटेका काण्डहरू, यो पनि महत्त्वपूर्ण हुन सक्छ। मोरङमा झोडा काण्ड, मोरङमा झोडा काण्ड घटेको थियो। धनकुटामा छिन्ताङ काण्ड, घिन्ताङ छिन्ताङ, धनकुटामा गएर घिन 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 घिन्ताङ मादल बजाउने, त्यसलाई के भने छिन्ताङ, छिन्ताङ काण्ड। इलाममा चुलाचुली काण्ड, इलाममा चुलाचुली काण्ड। झापामा सुखानी काण्ड, यो चाहिँ सोध्न सक्छ। झापामा सुखानी काण्ड, हत्याकाण्ड। झापावासीलाई सुख छैन, झापावासीलाई सुख छैन, त्यही भएर सुखानी काण्ड। सोलुखुम्बुमा टिम्बर भुट्टे, सोलुखुम्बुमा गएर टिमुर टिपम्ला, सोलुखुम्बु टिम्बर बोटे। झापा सुखानी हत्याकाण्ड, इलाम चुलाचुली काण्ड, धनकुटा छिन्ताङ काण्ड, मोरङ झोडा काण्ड। के को सुरुवात कहाँबाट? प्रदेश नम्बर 1 मा के को सुरुवात कताबाट भयो? पाँचथर राष्ट्रिय परिचय पत्र वितरण सुरु, पाँचथरबाट राष्ट्रिय परिचय पत्र वितरण सुरु। मोरङबाट मजदुर आन्दोलन सुरु, मोरङ मजदुर, मोरङ मजदुर। भोजपुरबाट रुद्राक्षको व्यवसाय खेती सुरु, भोजपुरबाट रुद्राक्षको व्यवसाय खेती सुरु। झापाबाट रबर र सुपारी खेतीको सुरुवात, झापाबाट रबर र सुपारी खेतीको सुरुवात। इलामबाट चिया खेतीको सुरुवात, इलामबाट चिया खेतीको सुरुवात, यो त सबैले थाहा। रबर झापामा रबर र सुपारी। भोजपुरमा रुद्राक्षको व्यवसाय खेती सुरु, मोरङमा मजदुर आन्दोलन सुरु, पाँचथरमा राष्ट्रिय परिचय पत्र वितरण सुरु। के का लागि कुन जिल्ला प्रसिद्ध? धनकुटा एभोकाडो र सुन्तला, धनकुटामा एभोकाडो र सुन्तला। भोजपुरमा खुकुरीको लागि प्रसिद्ध छ, भोजपुर खुकुरीको लागि प्रसिद्ध छ। भोजपुर र सङ्खुवासभा रुद्राक्षको लागि, भोजपुर र सङ्खुवासभा रुद्राक्षको लागि भोजपुर र सङ्खुवासभा। पाँचथर अलैँचीको लागि प्रख्यात छ, इलाम चियाको लागि प्रख्यात छ, ओखलढुङ्गा राडीपाखीको लागि प्रख्यात छ। राडीपाखीको लागि बागलुङ पनि प्रख्यात छ है साथीहरू। राडीपाखीको लागि ओखलढुङ्गा, चियाको लागि इलाम, अलैँचीको लागि पाँचथर, रुद्राक्षको लागि भोजपुर र सङ्खुवासभा। त्यसैगरी भोजपुर चाहिँ खुकुरीको लागि पनि प्रख्यात रहेको छ। धनकुटाको लागि एभोकाडो र सुन्तला। प्रदेश नम्बर 1 का कुन जिल्लालाई कसरी चिनिन्छ? के जिल्लालाई कसरी चिनिन्छ भनेर पनि छ, यो पनि सोध्न सक्छ। सोलुखुम्बु सबैभन्दा बढी विमानस्थल भएको जिल्ला, सबैभन्दा बढी विमानस्थल भएको जिल्ला भनेर सोलुखुम्बुलाई चिनिन्छ। मोरङ भनेको उब्जाउ भूमि बढी भएको जिल्ला, उब्जाउ भूमि बढी भएको जिल्ला भनेर मोरङलाई चिनिन्छ। झापालाई सबैभन्दा बढी धान फल्ने जिल्ला, सबैभन्दा बढी धान फल्ने जिल्ला झापा। इलाम चिया क्षेत्र बढी भएको जिल्ला, चिया क्षेत्र बढी भएको जिल्ला इलाम। सङ्खुवासभा विश्वकै होचो उपत्यका भएको जिल्ला, सङ्खुवासभा विश्वकै होचो उपत्यका भएको जिल्ला। ओखलढुङ्गा तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला, ओखलढुङ्गा तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला। उदयपुर मखवानपुरबाट टुक्रिएर सेन राज्य बनेको जिल्ला। धनकुटा देवशमशेरलाई खेदिएको जिल्ला, देवशमशेरलाई धनकुटे महाराज भनेर पनि चिनिन्छ। उदयपुरलाई मखवानपुरबाट टुक्रिएर सेन राज्य बनेको जिल्ला। ओखलढुङ्गा तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला। सङ्खुवासभा विश्वकै होचो उपत्यका भएको जिल्ला। इलाम चिया क्षेत्र बढी भएको जिल्ला। झापा सबैभन्दा बढी धान फल्ने जिल्ला। मोरङ उब्जाउ भूमि बढी भएको जिल्ला। सोलुखुम्बु सबैभन्दा बढी विमानस्थल भएको जिल्ला। हस्त साथीहरू, आजको लागि मेरो कन्टेन्ट यति नै। तपाईलाई मेरो भिडियो कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्दै गर्नुहोला र लोकसेवा आयोग तयारी गर्दै पनि गर्नुहोला। कन्टेन्टमा केही त्रुटि भएको रहेछ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हाम्रो जिज्ञासाहरू त्यही समाधान गरौँला। हस्त, धन्यवाद। जय लोकसेवा।